निर्माण गरेका छौँ। उसको भविष्यको ऊ एउटा तारा हो, त्यसमा चाहिँ म ढुक्क छु। होइन र मिरा? उहाँ चाहिँ एडी होइन, जहिले पनि उहाँले चाहिँ के भनेदेखि हामी यो डिस्कस पनि गर्थ्यौँ, यो हुँदाखेरि के हुन्छ कसो हुन्छ भनेर। त्यही भएर त्यो विभेद चाहिँ हाम्रो फिल्ममा छैन, विभेद कम्प्लिटली छैन। अब भाइले सोध्नु भएको थियो पोस्टरको, पोस्टर हामीले चाहिँ एक खालको चाहिँ फर्स्ट पोस्टर हामीले चाहिँ सबै क्यारेक्टरको इन्ट्रोडक्सन पनि हुने र ट्रेडिसनल नेपाली पोस्टर बनाउने अथवा ट्रेडिसनल हलिउडको पोस्टर बनाउने स्टाइललाई पनि एकचोटि हामीले हेरेर बनाउने ट्राई गऱ्यौँ। अनि
पहिलेदेखि फिक्स हुँदैन, क्यारेक्टर चाहिँ पहिलेदेखि फिक्स हुँदैन। डाइरेक्टरलाई हेरेर उसलाई चाहिँ लेखेको हुन्छ, यो मान्छेले यो क्यारेक्टरले यो एक्टरले यो गर्न सक्छ। सरले मलाई अस्ति नै त्यो कुरा भन्नु, 2 वर्ष अगाडि सरले मलाई भन्यो तिमीलाई म वाच गरिरहेको थियो भनेर, त्यो मलाई थाहा थिएन। सरले मलाई हेर्नु त कसरी आप सरको दृष्टिकोण बेग्लै थियो। अब मैले पनि यो कमेडी गर्ने, यो एक्सन गर्ने, यो डान्स गर्ने म धेरै मिहिनेत गरेको छु। पागलै भन्नु या के भन्नु, गोरु हुन्छ नि त्योभन्दा पनि त्यो त्यस्तो बनेको। सर मलाई 2 वर्ष अगाडि वाच गर्नुहुन्थ्यो सरले, आभास दाईलाई थाहा छ, प्रभाकर सरलाई थाहा छ। अब जरुरी छैन कि यो कमेडीमा छैन, किन एक्सन पनि गर्न सक्छु, धेरै ठुलो कुरा होइन। अब किन सानैदेखि भन्नु यहाँसम्म आउनको लागि के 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 गुमाएको छु त्यो मलाई थाहा छ। अब not only comedy, एउटै भन्छ कि एउटै टाइपको टाइप कास्ट बनाइदिन्छ कि यसमा चाहिँ, यो चाहिँ मलाई चित्त बुझ्दैन। अब अहिले त इन्डस्ट्री ग्लोबलाइजेसन भइसकेको छ, जरुरी छैन कि हामी एउटै इन्डस्ट्रीमा काम गर्न सक्छौँ होइन। अब धेरै बाहिर पनि आइरहेको छ, बलिउड, हलिउड, कलिउड, साउथमा। त्यो आफ्नो चाहिँ कर्ममा विश्वास राख्नुपर्छ। उसले मेरो क्यारेक्टर बिगारिदियो, उसले मेरो यो गरिदियो, त्यस्तो होइन। सरले त मलाई भन्दै स्क्रिप्ट पनि सरले मलाई बढी मजाले सुनाउनु भएको थियो, मतलब 2 दिन सरले मलाई स्क्रिप्ट सुनाउनु भएको थियो, एकदम राम्रो 3जना साथीको कहानी छ, यो छ, धेरै कुरा सरले मलाई भन्नुभएको थियो। अनि सरलाई मैले भने सर यो गर्दाखेरि फेरि त्यो टाइप कास्ट जस्तो हुन्छ, तपाईँको दिमागमा के छ? होइन त्यस्तो छैन, टाइप कास्ट त्यस्तो केही छैन, तिमी मजाले ढुक्क हो, काम गर तिमी भनेर। योभन्दा अगाडि पनि धेरै त्यो मुभीहरूमा पनि आइरहेको छ। तर जस्तै हजुरले भन्नुभयो नि मधेसतिरको क्यारेक्टर हुन्छ भने एउटा चाहिँ त्यो टाइप कास्ट जस्तो कमेडीको लागि, यो सानो रोलको लागि मैले धेरैमा गरिनँ अहिले, भने यो म यसको लागि म फिट छैन म, अनि छोडेर सेटबाट पनि आएको छु म। त्यो ठुलो कुरा होइन, त्यो आफू चाहिँ मिहिनेत गर्नु पर्यो। अब जो कुरा मलाई आउँदैन त्यसमा मलाई होइन म यो गर्न सक्छु, त्यो त मेरो मूर्खता हो, त्यसको लागि मलाई अझ मिहिनेत गर्नुपर्छ होइन। अझ केही सोध्नु छ?
हजुर हजुर दिमागै चिरिया छ। हजुर ए ए ए त्यसमा यो पोस्टरको रहस्यमा जाउँला। अनि त्योभन्दा अगाडि मलाई चाहिँ अलिक प्रस्ट्याउन पनि चाहेँ, जुन अब मनोज बाबुको कुरा थियो त्यो, ए प्रमोद बाबु, सरी, मलाई मेरो दिमाग चाहिँ कहाँ छ, वा ठिक छ। यो प्रमोदको कुरामा चाहिँ के छ भनेदेखि अब मधेसी कम्युनिटीमा चाहिँ बिलोङ गर्ने, भनौँ न हाम्रो नेपालको तराईमा बिलोङ गर्ने साथीहरूलाई चाहिँ मधेसी भनेर शब्द नै जुन राखिएको छ त्यो चाहिँ हामीले यसमा चाहिँ राखेका छैनौँ, एक ठाउँमा राखेका थियौँ। अनि उसले नै भन्यो सर यो चाहिँ किन राख्ने, यो हटाउन भनेर चाहिँ हामीले हटाएका छौँ। जति पनि त्यो क्लिसेजहरू छन्, जति पनि टाइप बनाइसकेपछि एक खालको सन्तुष्टि पनि मिल्यो, कता कता तर यसले कथा त अझै पनि भनेन नि भन्ने चाहिँ भयो। मिराले एउटा कुरा भन्नुहुन्थ्यो पोस्टरको बारेमा, भन्नु त।
अब तपाईँहरूले पहिलाको पोस्टर हेर्नु भएको थियो भने चाहिँ त्यहाँ बिचमा चाहिँ म थिएँ अनि साइड साइडमा चाहिँ हाम्रो एक्टर्सहरू हुनुहुन्थ्यो। अनि त्यो हेर्दाखेरि चाहिँ नर्मली अडियन्सले अब पोस्टर हेरेर इन्टरप्रेट गर्दाखेरि चाहिँ यो चाहिँ एकल महिलाको कथा हो भन्ने चाहिँ त्यसरी इन्टरप्रेट भएको थियो क्या त्यो।
अनि उहाँले त्यो भनेपछि मलाई चाहिँ के लाग्यो भनेदेखि ए अरूहरूले त्यस्तो सोच्न सक्छ भनेदेखि अब यो अलिक डिफ्रेन्ट भयो। त्यसपछि लेडिजहरूको मात्रै एउटा पोस्टर राखेर हामीले चाहिँ फाल्यौँ। त्यो चाहिँ के थियो भनेदेखि जस्ट टिजर फालेर ट्रेलर फाल्छ नि त्यसरी फालियो। फाइनल पोस्टरको समयमा चाहिँ रसिक राजले चाहिँ दाइ तपाईँ चाहिँ सबै बन्धनबाट मुक्त भएर चलचित्रको कथा भन्ने पोस्टर नै बनाउनु पर्छ भने। अनि उहाँले पनि त्यही भन्नुभएको थियो। अनि हामीले चाहिँ दुईवटा कन्सेप्ट थियो, दुईवटा कन्सेप्टमा चाहिँ एउटै चरित्रलाई त्यही चरित्रले फरक फरक एङ्गलबाट हेर्ने भन्ने चाहिँ थियो। अनि त्यो सुट गर्दा अलिक जटिल भयो र अनि एउटै चरित्रभित्र चाहिँ अब डिफ्रेन्ट इमोसन्सहरू हुन्छ नि त। खास कथा पनि त्यही हो, कथा चाहिँ लगभग लगभग त्योसँग चाहिँ एकदम जोडिएको छ। अनि त्यो गर्दाखेरि ल यही गर्ने भनेर चाहिँ एउटातिर चाहिँ ऊ हाँसेको छ, अर्कोतिर ऊ रोएको छ, होइन? तपाईँ हाँस्नु पनि हुन्छ, रुनु पनि हुन्छ समयअनुसार। र हामी त कतिपय बेला के भनेदेखि मनमनै रोइरहेको हुन्छौँ, बाहिर हाँसी पनि रहेको हुन्छौँ। त्यस्तै चरित्रको कथा भएको हुनाले चाहिँ यो पोस्टर यसरी बन्या हो।
भित्र भएको सरलाई एउटा सोधौँ, त्यसपछि हामी सक्छौँ है त।
ल तपाईँहरू सबैलाई म धन्यवाद दिन्छु र भित्र भएको सरलाई चाहिँ एउटा सोधेर हामी छुट्टिन्छौँ।
तपाईँले जुन नाटक हेर्दाखेरि तपाईँ इमोसनल हुनुभयो भन्यो, त्यो जोनबाट आउट हुन तपाईँलाई टाइम लाग्यो भन्नुभयो होइन। अब यो फिल्म हेरिसकेपछि दर्शकहरूलाई चाहिँ यो फिल्मको हुन्छ नि, अब के भन्ने, त्यो फिल्मको जोनबाट आउट हुन कति टाइम लाग्ला, कतिको इमोसनल बनाउला दर्शकहरू? तपाईँ त हेरिसक्नु भएको मान्छे हो नि त, तपाईँलाई कथा पनि थाहा छ, यो कथाले छोइ पनि सक्यो, तपाईँलाई फिल पनि गरिसक्नु भयो। अब ताराहरूको कथाले चाहिँ दर्शकहरूलाई कसरी छोला त?
यस्तो हो, ताराहरूको कथा चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो तपाईँको कथा, मेरो कथा, उसको कथा, यो आम सबैको कथा हो। हेर्नुहोस्, सबैको जीवनमा यो कुराहरू आइ नै रहेको हुन्छ। कतिपयले त्यसलाई म्यानेज गर्न सक्छ र त्यो स्थितिबाट आफू चाहिँ अगाडि बढ्न सक्छ। कतिपय मान्छे चाहिँ यो स्थितिलाई म्यानेज गर्न सक्दैन र यो ताराहरू जस्तै कथाहरू बन्छ। अब यहाँ पनि त्यस्तै कथा बनेको हो, तर चाहिँ यो त्यस्तो पुरै ट्रामा नै क्रिएट गर्ने टाइपको चाहिँ कथा होइन। यो चाहिँ आफ्नो सामान्य लाइफमा घटेको घटना तपाईँको आफू अगाडि आफ्नै कथा, आफैले चिनेको, आफैले देखेको कथा जस्तो लाग्छ। त्यही भएर अडियन्सले त्यसलाई मजाले एक्सेप्ट गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको हो। यसमा चाहिँ उहाँहरूलाई त्यो आउट हुनुपर्ने, इन हुनुपर्ने त्यस्तो त्यति धेरै हुँदै छैन। ड्रामामा चाहिँ ती ती कुराहरू थिए, त्यही भएर हामीले त्यो ड्रामामा चाहिँ के गरेका थियौँ भने यो चाहिँ रियालिटी हो भन्ने कुराबाट चाहिँ दर्शकहरूलाई बाहिर ल्याउनलाई क्लाउनको पर्फर्मेन्स गरेका थियौँ हामीले। त्यसलाई चाहिँ हामीले हास्यरस, हास्य विधाबाट चाहिँ प्रस्तुत गरेका थियौँ। तर यसमा चाहिँ त्यो गरिएको छैन, त्यो सामान्य रूपमै छ र सामान्य कथा हो, सबैले मन पराउनुहुन्छ भन्ने नै लागेको छ।
हस्, ताराहरूलाई धेरै धेरै सफलताको शुभकामना। नयाँ कलाकारमार्फत पनि फिल्म चल्न सक्छ भन्ने रेकर्ड चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ मलाई ताराहरूले।
हस्, धेरै धेरै धन्यवाद।
साथीहरू सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भयो।
कसरी गरिरहेको छ, तिमी जाऊ, तिमीले त्यहाँ जानुपर्छ, तिमीले बुझ्नुपर्छ। त्यो टाइमको एक्सपिरियन्स के भन्छ, यति गनाइरहेको थियो त्यो मान्छेको छेउमा बस्दा पनि त्यो मान्छेहरूको त्यो लुगा लगाएको थियो नि, यस्तो बदबु आइरहेको थियो, म एक्सप्लेन गर्न सकिरहेको छैन, यति गनाउँछ नि। सरलाई भने नि, सर म त त्यहाँ जान सक्दिनँ, ए मारिदिन्छु त्यसलाई म। साइडमा त्यो पुरै ढाल साफ गरिरहेको हुन्छ नि, यस्तो गनाइरहेको थियो, यस्तै गनाइरहेको थियो, झुट बोल्यो सर म आज आएको छु, तिमी साँच्चै पुग्छ, भिडियो कल गर, भिडियो कल गरेर देखा तिमी, साँच्ची सर म आएको छु, ल भिडियो कल गर्दा सर डाटा छैन मेरोमा। अनि त्यसको 10 पट्टि फेरि कुदेर जान्थेँ, अनि त्यो मान्छेहरूसँग कुरा गर्थेँ, दाइ यो गर्दा तपाईँको माइन्डमा के आइरहेछ दाइ? होइन माइन्डमा केही आउँदैन भाइ, पैसा आइरहेछ त्यही माइन्डमा आउँछ, अरू केही आउँदैन, काम जेसुकै मिलोस् म काम गर्छु, मलाई पैसा चाहियो। अनि सरलाई मैले सेयर गरेँ भने हेऱ्यौ उनीहरू काम त्यो के काम गरिरहेछ त्यो हेरिरहेको छैन, उसलाई पैसाको आवश्यकता छ, उसको बच्चा छ, फ्यामिली छ, त्यही भएर तिम्रो दिमागमा पनि त्यही कुराहरू आउनु पऱ्यो। लगभग 9-10 दिन जति म कन्टिन्यू त्यहाँ पुगेको थिएँ, शङ्खमूल नजिक होइन कुन्दुन, अनि यन पार्कको नजिकमा चाहिँ म त्यो उनीहरूसँग एक दिन चाहिँ चाउचाउ खाएको थिएँ, उनीहरूसँग बसेर चाहिँ चाउचाउ खाएको थिएँ, त्यो म कुन्दनलाई पनि सेयर गरेको थिएँ। अनि एक दिन मङ्गलबार थियो, त्यो दिन चाहिँ म मेरो फास्टिङ हुन्छ, बजरङबलीकोमा ठुलो भक्त। अनि त्यो दिन म केही खाएन, तर उनीहरूसँग म बस्दाखेरि बेलुका त्यो त 1-10 दिनपछि त अब बोल्ने तरिका उनीहरू सोच्ने हुन्छ नि त, मलाई कस्तो गाह्रो हुन्थ्यो नि, सरलाई भन्थेँ होइन अब थोरै टाइम बाँकी छ, त्यस्तो नसोच, सब राम्रो हुन्छ भनेर। उनीहरूको पनि त्यो जीवनमा त्यो घटिरहेको त्यो घटनाहरू हुन्छ, त्यो काम गरिरहेको हुन्छ, आफै उनीहरूको एउटा हुन्छ नि भित्रैदेखि पीडित छ कि उनीहरू।
मलाई चाहिँ के डर लाग्यो भनेदेखि ला अब यो अब भावुक भएर अर्थक अर्थक भन्ला भन्ने चाहिँ डर लाग्यो। खासमा चरित्रको चित्रण गर्नको लागि चाहिँ उनीहरूले चाहिँ के गरेका थिए भनेदेखि आफूले सकेसम्म प्रायः चाहिँ मेथड एक्टिङ भनिन्छ। मेथड एक्टिङको चाहिँ त्यो डेप्थमा।